www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
भन्ने कुरा त केही पनि छैन होइन। कार्तिक 2 गतेदेखि फिल्म लाग्दैछ, थाहा छैन तपाईँहरू सबैलाई। अब यो सबैलाई शुभकामना पनि दिउँ दीपावलीको। अनि अघिल्लो प्रेस मिटमा अनुपजी हुनुहुन्न थियो, लन्डनमा हुनुहुन्थ्यो। हाम्रो चाहिँ त्यस्तै भाग्य छ। यसपालि फेरि मलिनाजी हुनुहुन्न, एक एकजना छुटिरहेछौँ हामी होइन।
मिलाइएको
हामी तिनजना चाहिँ चारजना चाहिँ छौँ दुवैचोटि। जस अघिल्लोचोटि मलिनाजी नभएको, अनुपजी नभएको, अहिले मलिनाजी नभएको, अब सिचुएसन सन्दर्भ त्यस्तै पऱ्यो। अब सबभन्दा पहिला तपाईँहरू सबैलाई हाम्रो रानीको तर्फबाट विजय के अरे दीपावलीको छठको शुभकामना पनि दिउँ। यसो भेटघाट गरेर चिया पनि खाउँ भनेर बोलाएको, यो कुनै विशेष उत्सव पनि होइन। अब एक एकजना इन्डिभिजुअली तपाईँहरू सबैलाई भेट्न पनि अलिकति गाह्रो भएर एउटा सामूहिक रूपमा भेट्यो भने आफ्नो भोइस सबैको सामूहिक रूपमा आउँछ भन्ने नै कुरा हो। अब अरू त अब तपाईँहरूले नै सोध्नुहोस् के के कुराहरू छ उहाँहरूलाई। जस्तो अनुपजी छुट्नु भएको छ अगाडि होइन, लन्डनमा हुनुहुन्थ्यो। अब मनिषलाई, शाहरुखलाई, अब प्रोड्युसरलाई,
पहिले दाइबाटै सुरु गरौँ नि त। दाइको कमब्याक, अब दाइ पुरानो
हजुर अब यसलाई कमब्याक भन्न चाहिँ मिलेन दोस्त है।
केही समयको विश्रामपछि
म मेरो विश्रामै छैन, कसरी विश्राम भयो? हरेक वर्ष फिल्म रिलिज भइरहेको छ, कहाँबाट विश्राम भयो? विश्रामै भने यो पालि चाहिँ अलिकति 1.5 वर्षको ग्याप भयो, 2 वर्षको ग्याप भयो। नत्र अघिल्लो लक्ष्मी पूजामा पनि लुटेरा लक्ष्मी पूजाकै दिन रिलिज भएको हो होइन। यो बिचमा चाहिँ 2 वर्ष 1 वर्ष ग्याप भयो, यो बिचमा चाहिँ 1 वर्ष ग्याप भयो। तर अब सुटिङको कामले ग्याप भयो होइन, त्यत्तिकै ग्याप भयो। कसरी ग्याप भयो? ग्याप भयो
जस्तै अब पुरानो फिल्महरू र यो फिल्ममा अलिकति केही चेन्ज गर्न खोज्नु भयो होला पक्कै पनि।
होइन। अब त्यो त समयले आफै चेन्ज गराउँछ। त्यो मैले चेन्ज गर्न खोजेँ भनेर अब अहिले धेरै ठुल्ठुलो फिलोसफी कुराहरू गर्नुभन्दा पनि अब चलचित्र प्रदर्शनको सङ्घारमा छ 2 गते, तपाईँहरूले पनि हेर्नुहोला, ऐना जस्तै लेखिदिनु होला, मलाई चित्त दुख्दैन। म आकाशमा उडी पनि हाल्दिनँ, म तल सडकमा आइ पनि हाल्दिनँ, कुरा बुझ्नु भएन। तपाईँहरूले प्रष्टै लेखिदिनु होला चेन्ज भएको नभएको होइन, चलचित्र कस्तो लाग्यो, त्यसमा कुनै मतलब दयाराम दाहाल 20-25 वर्ष 28 वर्ष चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्यो, यो बिचरा पुरानो मान्छे हो, यसलाई चाहिँ हामीले अलिकति बचाइदिनुपर्छ, त्यो नराख्नु होला। छ्याङ्गै लेखिदिनु, जे जे लाग्छ म प्रष्ट लेखिदिनु होला, यसमा मलाई चित्त दुख्दैन। तपाईँहरूले भयङ्कर राम्रो लेखिदिँदाखेरि पनि म आकाशमा उडिहाल्दिनँ होइन। तपाईँहरूले मलाई सजेस्ट दिँदा पनि म तल सानो हुँदिनँ, तपाईँहरूको सजेसनले झन् मलाई एउटा प्रेरणा दिन्छ, आगामी दिनमा अझ केही गर्ने जोस दिन्छ होइन। अब उमेरको हिसाबले भन्यो भने यहाँ भएका धेरै मान्छेको मेरो उमेर उस्तै हो, काम गराएको हिसाबले मात्र पुरानो हो म। धेरै वर्ष अब तपाईँहरूभन्दा नि सानो बच्चा 16, 14, 15 वर्षको उमेरदेखि फिल्ममा काम गरेको होइन। यसको हिसाबले म भर्खर 44 पुगेर 45 लाग्नेवाला छु। यो कार्तिक 24 गतेबाट म 45 वर्षको लाग्छु भनेपछि कुनै ठुलो एज होइन। हलिउडतिर भयो भने भर्खर चिफ एसिस्टेन्टमा पदोन्नति हुने बेला भयो होइन। त्यसले गर्दा यसलाई ठुलो एज भन्न मिल्दैन। अब हलिउडतिर अझ बम्बईमा हो भने त सुरुवात गर्ने बेला हो। जस्तो म बम्बईमा 2047 सालमा एसिस्टेन्ट काम गर्दाखेरि कस्ता बुढा बुढा मान्छेहरू एसिस्टेन्ट थिए, मैले सोच्थेँ यिनीहरू कहिले डाइरेक्टर होला। आखिर पछि त्यस्ता मैले चिनेका धेरै मान्छेहरू हिन्दी फिल्मका डाइरेक्टर भएर आए, मेरा साथीहरू पनि होइन। त्यसले गर्दा नेपालमा मैले चलचित्र सुरुवात गर्दा चान्स पनि थियो, चान्स पनि थिएन, दुइटै थियो कि, किनभने चलचित्र बन्दै बन्दैन थियो, चान्सै थिएन। अब अलिकति एक्टिभ मान्छेलाई चान्स पनि थियो। अब त्यही मौकाको सदुपयोग गरेर म पनि सानो उमेरमै लगभग 20 वर्षको एजमै डाइरेक्टर भएको हो होइन। अब 24 वर्षको मेरो डाइरेक्सनको यात्रामा अब 40-41वटा फिल्म गर्नु भनेर ठुलो कुरा पनि होइन नेपाल जस्तो देशमा। किनभने यो 8 वर्षको पछिल्लो फेजमा मात्र मैले वर्षको एउटा फिल्म गरेँ, नत्र त्योभन्दा अगाडि मेरो एट the time दुईवटा तिनवटा सेड्युल सुरु हुन्थ्यो, एकै दिन दुईवटा सेड्युलको सुटिङ हुन्थ्यो। त्यसले गर्दाखेरि अब ती कुरामा नजाउँ। अब अगाडि कुरामा जाँदा के छ भने पहिला यो देशमा मल्टिप्लेक्सको अवधारणा थिएन, जति बेला हामीले चलचित्र कन्टिन्यू बनाउँथ्यौँ। अब अहिले मल्टिप्लेक्सको अवधारणा आयो, प्राविधिक रूपमा नेपाली चलचित्रले धेरै अगाडि फड्को मार्यो, यसको लागि हामीले पनि धेरै प्रयास गरेका हौँ। त्यसले गर्दा सबैतिरबाट नेपाली चलचित्र माथि उठेको अवस्था छ अहिले। यो माथि उठेको अवस्थामा जान्ने मान्छेहरूले पनि काम गरेका छन्, नजान्ने मान्छेहरूले पनि काम गरेका छन्, किनभने हामी सबै प्र्याक्टिस गरिरहेको छौँ। म जान्ने भन्न खोजेको होइन, म पनि प्र्याक्टिस गरिरहेको छु, म पनि एउटा प्रयोग गर्न खोजिरहेको छु। चलचित्रमा कोही कहिल्यै पूर्ण हुँदैन, यो एउटा महासागर हो। यो महासागरको गहिराई भेट्टाउन कसैले पनि सकेको छैन, चाहे चलचित्रको जसले विकास गर्यो उसले पनि नसकिकन मरेको इतिहास छ। त्यसले गर्दाखेरि हामी पनि त्यसको एउटा विद्यार्थी हौँ। म पनि हरेकचोटि एउटा एउटा प्रयोग गरिरहेको छु। चलचित्र रानी पनि एउटा प्रयोग हो। अब यो प्रयोगलाई दर्शकले माया गर्नुभयो भने सम्झन्छु मेरो प्रयोग समय सन्दर्भ समय सापेक्ष सफल भयो भनेर सम्झिन्छु म। यदि अब रानीलाई दर्शकहरूले मन पराइदिनु भएन केही गरी भनेदेखि म सोध्छु मेरो प्रयोग असफल भयो, मैले अब अर्को तरिकाबाट प्रयोग गर्नु पऱ्यो भनेर म सोध्छु। तर होप, आशा छ मलाई, हामीले एउटा इमान्दार प्रयास गरेका छौँ चलचित्र रानीमा, होइन? हामी सबैको एउटा इमान्दार प्रयासलाई एउटा राम्रो चलचित्र बनेको छ, यति चाहिँ कन्फिडेन्ट भन्न सक्छु म। एउटा राम्रो चलचित्र बनेको छ, दर्शक हलमा गएर निराश भएर फर्कनु हुने छैन। त्यसैले चलचित्र रानीलाई पक्कै मन पराउनु हुनेछ। र यो कार्यक्रम हेर्नुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म यही मार्फत के आग्रह गर्न चाहन्छु भने यहाँहरू सबैलाई शुभकामना दीपावलीको। र यो दीपावलीको चाहिँ हाम्रो तर्फबाट जय मा अम्बे फिल्म्स हामी सबैको तर्फबाट चाहिँ चलचित्र रानी एउटा उपहार स्वरूप डक्र्याउन चाहन्छु। यही नै हो मैले भन्नु। धन्यवाद।
ओके अनुप दाइ, मलिनाजीसँगको सम्बन्ध बिग्रिएपछि उहाँ आउँदा तपाईँ नआउने, तपाईँ हुँदा अहिले उहाँ नआउने, यो संयोग मात्रै हो कि जानी जानी नै हो भयो?
हजुर हजुर। होइन, जानी जानी यो संयोग मात्रै हो। त्यो कहिले कहिले त्यो टाइम र सिचुएसन नमिलेर पनि हो। अब म यहाँ, उहाँ यहाँ हुने बेलामा म लन्डनमा थिएँ कमलेको बिहेको सोको लागि, अनि फेरि अरू पहिलापछि पनि म हङकङमा थिएँ होइन, कमलेकै सोको लागि। र अब अहिले म यहाँ छु नेपालमा, अब उहाँ फेरि युएस जानुभएको छ। र त्यस्तो उहाँ आउनुहुन्छ म आउँदिनँ भनेर चाहिँ होइन, त्यो एउटा भनौँ न एउटा त्यो नमिलेको समय भनौँ।
अब फिल्ममा चाहिँ अब दुईटा नव नायकसँग चाहिँ एउटा नायिका देखाएको छ, तपाईँलाई भिन्न एक्सनमा देखाएको छ, यसको कारण चाहिँ अब भिलेन हो कि भन्ने खालको छ, के छ तपाईँको क्यारेक्टर चाहिँ?
हजुर हजुर। अब यसमा भिलेन भन्दा पनि अब भिलेनमा चाहिँ नजाउँ, एउटा सबै आफ्नो आफ्नो क्यारेक्टर हो होइन। एउटा देशभक्ति पुलिसको क्यारेक्टर गरेको छु यसमा मैले। अब त्योभन्दा बेसी चाहिँ खुलासा गर्नु मिल्दैन, कार्तिक दुई नै गर्नुपर्छ। र भिलेन भन्दा पनि चारजनामा सर्कलमा बनेको स्टोरी छ भनौँ रानी चाहिँ।
निर्माता भाइ, अब फिल्म रिलिज आइसक्यो तर पब्लिसिटी किन भएन? एकदमै न्यून छ होइन, एकदमै एकदमै कम छ अनि किन भइरहेछ, के कारणले भइरहेछ? 1 करोड लगानी गरेर फिल्म बनाउने, त्यसको कम्तीमा पनि त्यसको 10% नै खर्च नगरिकन मिडिया पब्लिसिटीमा कन्जुसाइ गर्नुको कारण के हो?
कन्जुसाइले त केही भएको छैन होइन, जम्मै टिभीबाट आएकै छ अहिलेसम्म। अब अनलाइन युट्युबहरू जम्मै ठाउँबाट भइरहेको छन्। अब तपाईँहरूले अब सहयोग गरिरहेको छन्, दिइरहेको छौँ। अब त्यही हो,
त्यो टिभीमा तपाईँले प्रोमो बजाउनु भयो, त्यसलाई मात्र नछोडिकन कम्तीमा पनि मिडियासँग चाहिँ सहकार्य गरेर सँगसँगै रहेको भए हुन्थ्यो भन्ने कुरा न्युजहरू एकदमै कम आइरहेको छ, त्यसमा चाहिँ के हो?
रेडियोबाट कम आएको छ, अलिकति कमै छ भनौँ होइन।
कलाकारले साथ नदिएको त होइन नि त।
होइन, कलाकारले जम्मैले साथ हामीलाई एकदम राम्रो दिएको छ।
मनिषजी र शाहरुखजीलाई म सोध्न चाहन्छु, तपाईँ भर्खर प्रवेश गर्दै हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा।
दुईजना सँगै राख्थ्यौँ,
पर्दैन
मनिषजीको कुरा सुन्नु, त्यसो पर्दैन, होइन पर्दैन, उहाँ पालै पालो
मनिष र शाहरुख दुईजना भने एउटा उता एउटा उता।
पहिला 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 मनिषलाई जो भन्छ फेरि साह्रो
भन्नु
होइन, दुईटैलाई मेरो
ल ल ल ल, यता सँगै बस्छ, बोल्न पनि सजिलो हुन्छ।
दुईजना ड्युओ स्टाइल भन्नुहोस्।
गीत र ट्रेलरबाट सम्भावना बोकेको नायकको रूपमा तपाईँलाई हेरिएको छ अहिले। कतिको चुनौती पाउनुभएको छ यो बजार, कसरी हेर्नुभएको छ? तपाईँको फिल्मसँगै अन्य फिल्म पनि रिलिज हुँदैछ, बलिउड नेपाली होइन, त्योसँग जुझ्नका लागि कतिको तयार हुनुहुन्छ?
हेर्न फेरि सबैतिर हेर्नु।
अब हेर्नु, बेसिकली जुझ्न भन्दाखेरि पनि अब कतै न कतै कुनै न कुनै फिल्म त्यतिकै पनि जुझ्छ होइन। अब हामी त यहाँ त्यो कम्पिट गर्नुभन्दा नि रानी प्रोजेक्टलाई चाहिँ कसरी राम्रो गर्ने भन्ने कुरामै फर्स्टदेखि लागेको हौँ होइन। अब चुनौती उत्तिकै छ, किनभने अब एउटा नयाँ डेब्यू एक्टर भएपछि तपाईँमा केही नयाँ गुण चाहिँ हुनैपर्छ क्या, जस्तो पुरानो एक्टरमा होइन, not just in terms of look but in terms of acting and the work पनि क्या। सो त्यो हिसाबले चाहिँ अब हामीले सक्दो प्रयास चाहिँ गरेकै छौँ भनौँ होइन।
कुरा चाहिँ एउटै एउटै हो होइन। मेन हामीलाई चाहिएको तपाईँहरूको साथ हो खासमा, तपाईँहरू दर्शकहरू सबैजनाको साथ चाहिएको हो फर्स्टमा चाहिँ। अहिलेलाई त्यति नै भन्छु।
अनुपजीलाई गीत र ट्रेलरमा जसरी शाहरुखजी र मनिषजीलाई देखाइएको छ अलिक विशेष प्राथमिकताका साथ, त्यसमा तपाईँ खासै नअट्नु भएका कारणले गर्दा प्रमोसनमा खासै साथ नदिनु भएको भन्ने चर्चा छ बजारमा।
होइन, यस्तो प्रमोसनमा के अरे मेरो टिजरमा देखाएन भनेर म नहिँडेको पनि होइन। किन भन्दाखेरि अब रानी एकदमै अब मलाई मनदेखि मन परेको एउटा मुभी हो, एउटा मनदेखि नै मैले चाहेर गरेको मुभी हो। किन भन्दाखेरि अब मैले एज अ एक्टर यो वर्षमा एउटा मात्रै फिल्म पनि गर्ने होइन, मैले 5 वटा फिल्म गरेँ। सबै कहिले कहिले त्यो समय परिस्थितिले गर्दाखेरि समय पनि नदिन सक्छु। र सकेसम्म चाहिँ मैले कहिले पनि म आउँदिनँ म गर्दिनँ चाहिँ भनेको छुइनँ। किन भन्दा म आफै पनि विदेशमा थिएँ लगभग 1-1.5 महिना, त्योभन्दा अगाडि पनि अर्को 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 कन्ट्रीमा थिएँ, त्यही कारणले मात्रै हो, नभए म प्रमोसनमा हिँड्दिनँ। म नअटाएको चाहिँ कहिले पनि भनेको छैन। र मैले चाहिँ र दर्शकले जति पनि देख्नु भएको छ, मलाई त दर्शकले चिन्नु भइसकेको छ मलाई जस्तो लाग्छ है। धेरैले त होइन, 4-5 जना दर्शकले चाहिँ मलाई चिन्नु भइसकेको छ। तर उहाँहरूलाई चाहिँ चिनाउनुको लागि चाहिँ हुन्छ नयाँ कलाकारहरू हुनुहुन्छ, मलाई भन्दा पनि प्रायोरिटी चाहिँ उहाँलाई दिनुहोस् भनेर चाहिँ गएको छु।
ट्रेलरमा तपाईँ उहाँ तिनजनाको बिचमा, मेलिनाजी र शाहरुख र मनिषजीको बिचमा भिलेन चाहिँ तपाईँ बन्नुभएको जस्तो देखिन्छ। योभन्दा अगाडि केही मिडियामा केही समय अगाडि तपाईँ र मेलिनाजीको प्रेम सम्बन्धको विषयमा खबर आएको थियो।
हजुर हजुर हजुर।
फिल्ममा चाहिँ भिलेन बन्दाखेरि तिनजनाको प्रेममा भिलेन बन्दाखेरिको चाहिँ त्यो अनुभव कस्तो थियो?
अब सबैले त्यो भिलेनै भिलेन भिलेन भनेर नै निकाल्नुहुन्छ त्यो कुराहरू होइन। It's just a character हो, जुन एउटा पुलिसको क्यारेक्टर छ। र मेरो विचारमा मल्लजीसँग मेरो यो पहिलो मुभी हो। योभन्दा अगाडि मैले उहाँसँग एउटा म्युजिक भिडियो पनि गरेको छु र डिस होमको एडमा पनि ब्रान्ड एम्बेसडर हुनुहुन्छ। र सम्बन्ध हुँदा या नहुँदा भन्दा पनि हामी चाहिँ मोर ओभर पर्सनली भन्दा पनि प्रोफेसनल वाइजमा चाहिँ काम गरिरहेको छौँ। त्यस्तो ब्रेकअप भएपछि या प्याचअप भएपछि भन्दा पनि एक पाउको इन्डस्ट्री छ, एकअर्कासँग इगो देखाएर ए यो मेरो ऊ यो मेरो टु भन्दा पनि सबैजना मिलेजुलेर राम्रो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
मेलिनाकै हिरो बन्नु भन्ने चाहिँ रहर कतिको थियो
मेलिनाको हिरो बन्नु अब त्यसमा मेरो विचारमा त्यो क्यारेक्टरमा चाहिँ म फिट नभए जस्तो लाग्यो।
पर्दामा?
हिरो बन्ने उहाँलाई लेखाएको थियो होला, उहाँले पाउनु भयो। मेरो त एउटा सानो एउटा क्यारेक्टर हो।
हामी नयाँ, उहाँहरू पुरानो भनेर हामीलाई त्यस्तो कहिले फिलै भएन। अनि मल्लाजी र अनुपजीले हामीलाई त झन् एकदमै सपोर्ट गर्नुभएको छ होइन। अनि हाम्रो डिरेक्टर दयाराम सरले पनि एकदमै सपोर्ट गर्नुभएको छ। अब हामी नयाँ हो, बच्चै छु, राम्ररी welcome गर्नुभएको छ, त्यही हो भन्नु।
अब खै उहाँले भन्नुभएको जस्तै के पुरानो भन्ने, अब उहाँ भर्खर 45 इयर्स हुनुभएको छ, एभ्री यही 2 वर्ष त होला नि उहाँले मुभी बनाउनु, उहाँ एभ्री इयर गरिराख्नु भएको छ। अब त्यही भन्नु पर्ला, अब कम्पेरिटिभली पुरानो मुभी भन्दा चाहिँ अलिकति नयाँ शैलीमा फिल्म बनेको छ डेफिनेटली टाइमले गर्दा होइन। अनि त्यो हिसाबमा मात्र भन्दा पनि उहाँले चाहिँ हामीलाई एज एन एक्टर चाहिँ धेरै नै लिबर्टी दिनुभएको छ क्या। जस्तो उहाँले चाहिँ उहाँले कति काम गर्ने मान्छेहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो तपाईँकै प्रोजेक्ट हो र भनेर पनि भनेको छ कि। किन हरेक डिरेक्टरको एउटा आफ्नो एउटा स्टाइल हुन्छ कि, एउटा जुन क्याप्चर गर्छ नि त्यो हेर्ने बित्तिकै ए यो मान्छेले बनाएको भन्ने एउटा स्टाइल, सिग्नेचर स्टाइल हुन्छ कि। तर उहाँको एडिटरले समेत त्यो फिल्म हेर्दाखेरि चाहिँ यो तपाईँले बनाउनु भएको हो र भन्दाखेरि क्वेसन मार्क चाहिँ आयो कि। सो भनेपछि उहाँले कम्प्लिटली पहिलाभन्दा चाहिँ अलिकति डिफ्रेन्ट शैलीमा चाहिँ हामी एक्टरहरूसँग बसेर चाहिँ एउटा नयाँ काम निकालेको छ भन्नु पर्यो।
फिल्मभित्र जस्तै दुईजनासँग मल्लाजीलाई देख्न सकिन्छ होइन, लभ स्टोरी चाहिँ कस्तो छ दुईजनासँगको, प्रतिस्पर्धा कतिको हुन्छ रानीको लागि?
मैले फेरि सरी बुझिनँ।
दुईजना यो क्यारेक्टरको रानी पाउनको लागि अथवा रानीको लागि प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ लभ स्टोरी?
अब यो प्रतिस्पर्धा दुईजना मात्रै भन्दा यहाँ तिनजनाकै प्रतिस्पर्धा हो रानीको लागि चाहिँ होइन। किनभने यो हाम्रो जुन यो रानी भन्ने नाम नै तपाईँको क्यारमको कन्सेप्टबाट आएको। हामी जहिले पनि क्यारम खेल्दाखेरि चाहिँ रानीलाई जित्नलाई नै खेल्छौँ। सो यहाँ तिनजनाको प्रतिस्पर्धा छ, सबैजनाले आफ्नो क्यारेक्टरमा बसेर इक्वली नै मिहिनेत गरेको छ भन्छु।
अनुपजी र मेलिनाजी एउटा परिचित हुनुभएको छ, उहाँहरूको बिचमा कति चिप्लोमा पर्छु भन्ने डर चाहिँ कतिको छ?
ए त्यो चाहिँ छैन, किनभने उहाँहरूले पनि इक्वली सपोर्ट गर्नुभएको छ हामीलाई होइन। अनि तपाईँहरूले भन्नुभएको जस्तो कुरामा चाहिँ के भन्छु भन्दाखेरि हरेक क्यारेक्टरको चाहिँ एउटा सर्टन बाउन्ड्री हुन्छ क्या। एउटा मुभी बनाउँदाखेरि हरेक क्यारेक्टरको इक्वल बाउन्ड्री हुन्छ कि त्यो बाउन्ड्रीबाट त्यो क्यारेक्टर जान नै पाउँदैन क्या। त्यसलाई कन्ट्रोल गर्ने नै डिरेक्टर हो क्या। अनि त्यही भएर हरेक क्यारेक्टरले आफ्नो स्पेस पाएको छ, हामीले आफ्नो स्पेस पाएको छौँ, त्यही हामीले आफ्नो काम देखाएको छौँ।
मनिषजी के भन्न चाहनु?
त्यस्तो डर भयो भने म फिल्मै गर्दिनँ थियो होला होइन, उहाँहरू छ भनेर त्यो क्वेसनमा चाहिँ। अनि त्यही हो, उसले भने जस्तै हो।
अब
दाइ अब फेरि तपाईँ कहाँ आइपुग्यौँ हामी। यो अहिले चलचित्र प्रदर्शनको तपाईँ निर्माता भएको कारणले गर्दा लगानी तपाईँको छ, अहिले चलचित्र प्रदर्शनमा धेरै कुराहरू निस्किरहेको छ। अर्को कुरा रानीसँग अर्को चलचित्र पनि लाग्दैछ होइन, कसरी सोच्नु भएको छ, कसरी प्रदर्शन हुँदैछ, कतिवटा हलमा हुँदैछ, लगानी कसरी सुरक्षित हुने ठाउँमा बोक्नु भएको छ, के छ तयारी?
अब चल्न त जम्मै हलमा चलिन्छ होइन, अब बाहिर पनि चलिन्छ। यसो गर्दाखेरि 40वटा जति हल हाम्रो चलिन्छ। अब फिल्म म पहिलादेखि नै फिल्म राम्रो निर्माण गर्ने मान्छे हुँ होइन। महाभारत, कर्तव्य, हामी ट्याक्सी ड्राइभर जस्तो फिल्महरू दिइसकेको छु, राम्रो दर्शकले मन पराइदिइसकेको छ। त्योभन्दा राम्रो फिल्म मैले यसमा बनाएको छु अहिले। त्यो हिसाबले दर्शकले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ।
जस्तो दयादाई, जस्तो हजुरले राजेश हमाल, निखिल उप्रेती, शिव श्रेष्ठहरूको पुस्तादेखि जस्तो अनुपजी, मनिषजी, शाहरुखजीको पुस्तासम्म काम अहिले गर्नुभयो होइन, कामको गर्ने तरिकाहरू हरेक हेर्नु तपाईँ नजिकबाट हेर्नु भएको छ होइन, त्यो पुस्ताको राम्रो कि यो पुस्ताको राम्रो कम्पेरिजन गर्दाखेरि?
होइन, अब त्यो पनि समयको कुरा। त्यति बेला के थियो भने एउटा डाइरेक्टर नै सर्वेसर्वा भयो, त्यो कन्सेप्ट एउटा नयाँ प्रकारको कन्सेप्टको डेभलपै भएको थिएन, किनभने चलचित्र नै बन्दैन थियो। र अब अहिले आएर हरेक क्यारेक्टरहरू, हरेक कलाकारहरू, हरेक कुराहरूमा कन्सियसनेस देखिन्छ। त्यसले गर्दा पक्कै पनि अब अहिले यो कन्सियसनेसले के हुन्छ भने राम्रो चिज बनाउनलाई सपोर्ट गर्छ। यो कन्सियसनेस धेरै राम्रो हो, किनभने अहिले अलिकति एक्टिभनेस देखिन्छ। अब पहिला चाहिँ के थियो भने एउटा हिरोलाई प्लिज आएर खेलिदिनुहोस् न तपाईँ यार भनेर समातेर घरबाट बाहिर निकाल्नु पर्थ्यो, अवस्था त्यस्तो थियो। किनभने त्यति धेरै हिरोहरूको इन्ट्री थिएन, जति आएका थिए एउटा चलचित्रबाट पलायन भएका थिए। किनभने 20 वर्ष त एक्लै राजेश हमाल, शिवश्रेष्ठ र भुवन केसी तिनजनाको होल्डमा थियो नेपाली फिल्म इन्डस्ट्री 25 वर्ष। भनेपछि स्क्रिप्ट, गीत, सङ्गीत भन्ने सबै चिज ओभरअल डाइरेक्टरमाथि मात्रै डिपेन्डेन्ट थियो। त्यो आज ओपन छ कि आज त्यो जसले पनि जे पनि आफ्नो एक्सिसबाट सजेस्ट गर्न सक्छ। अघि उनीहरूले पनि भने सबै सर्टेन क्यारेक्टरको आफ्नो स्पेस हुन्छ, कोही क्यारेक्टर डराउनु पर्दैन, किनभने त्यो चाहिँ स्क्रिप्ट हेरिसकेपछि नै थाहा भयो। त्यति बेला त कलाकारलाई थाहा पनि हुँदैन थियो मेरो रोल के हो भनेर। मसँग राजेश हमालजीले 25वटा भन्दा बढी फिल्म खेल्नु होला, कुनै दिन त राजेशजीले आएर के भन्नु, म कुन फिल्मको सुटिङमा दयारामजी पनि भनिदिनु होला। भनेपछि त्यो स्क्रिप्ट नहेरेको कारण हो कि त्यो। अब आज त मान्छेलाई आफूले बोल्ने संवाद सबै कण्ठै हुन्छ, ड्रेस कण्ठ हुन्छ, यो सिचुएसन कण्ठ हुन्छ। सो अहिले जुन एक प्रकारको कन्सियसनेस देखिएको छ, एक प्रकारको अलर्टनेस देखिएको छ, त्यो धेरै राम्रो, पोजिटिभ हो।
जस्तो हामी चाहिँ अलिक के भन्छ, जस्तो पुरानो पुस्ताबाट सिक्नुपर्छ भनेर हामी भन्छौँ होइन,
पुरानो पुस्ताबाट सिक्ने तपाईँले डिसिप्लिन सिक्नुहोस्, टाइमिङ सिक्नुहोस्। पुरानो पुस्ताबाट प्रविधि नसिक्नुहोस्, प्रविधि त्यति बेलाको प्रविधि अहिले रिजेक्ट भइसक्यो, बुझ्नु भएन? प्रविधि पुरा नयाँ टोटल्ली चेन्ज भइसक्यो। पुरानो पुस्तासँग तपाईँ स्क्रिप्टको बारेमा सिक्नुहोस्, अनुशासन, इमान्दारिता र मेहनतको बारेमा सिक्नुहोस्।
नयाँ पुस्ताले चाहिँ के सिकाउन सक्छ पुरानो पुस्तालाई अब?
पुरानो
हजुर,
पुस्तालाई प्रविधिको कुरामा अभियसली गाइड गर्न सक्छ, किनभने जुन प्रविधि अहिले डेभलप भएको छ सबै मान्छेहरू त्यसमा अपडेट छैनन्। हुन त नयाँ पुस्ताका मान्छेहरू पनि सबै अपडेट छैनन्, तर जो अपडेट छन् उनीहरूले गाइड गर्न सक्छन् प्रविधिको बारेमा।
सिक्ने ठाउँ चाहिँ छ पुरानो नयाँबाट पनि।
नयाँले पुरानोसँग सिक्ने ठाउँ हुन्छ, पुरानोले नयाँसँग सिक्ने ठाउँ पनि छ, दुवैतिर ओपन छ। मैले अघि पनि भने कोही कतै पनि पूर्ण हुँदैन। यो चलचित्रमा तपाईँ जिन्दगी जीवन बिताउनुहोस्, 100 वर्ष काम गर्नुहोस्, तपाईँ अपूर्ण भएर सिद्धिन्छ तपाईँको लाइफ। मैले यो चाहिँ गर्नु पाएको भए हुन्थ्यो भन्दा भन्दै मान्छे सिद्धिन्छ। त्यसले गर्दा यो कहिले पूर्ण हुँदैन, तर के पूर्ण नभए पनि म्याक्सिमम् पर्सेन्ट चाहिँ माथि लैजानु चाहिँ पर्छ।
अब रानीको प्रतिस्पर्धा चाहिँ केसँग त? अब रानी अथवा रुद्रप्रिया?
म अरू कसैको फिल्मको इन्डिभिजुअल नाम लिन चाहदिनँ, सबैको फिल्मको आफ्नो स्पेस हुन्छ, आफ्नो स्टोरी हुन्छ। हामी कसैसँग भिडिरहेका पनि छैनौँ, हामी आफ्नै कामसँग आफै भिडेका छौँ। हामी किनभने हाम्रो चलचित्र रानी हेरेर हामीलाई प्रतिक्रिया दिनुहोस् भनिरहेछौँ, रुद्रप्रिया या हिन्दी फिल्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोस् भनिरहेको छैनौँ। सो हामी आफैसँग प्रतिस्पर्धा गरिरहेछौँ। अब एउटा फेस्टिभलको टाइम छ, दुईवटा तिनवटा चलचित्र चल्नु त्यति ठुलो कुरा मान्नु पनि हुँदैन। त्यसै पनि अब नेपालमा चलचित्रको जुन प्रकारको फ्लो छ, हरेक हप्ता दुईवटा तिनवटा दुईवटा तिनवटाको फ्लो भइ नै भइहाल्छ। रुद्रप्रियाको ठाउँमा एबिसिडी अर्को पनि त हुनसक्थ्यो होला। त्यसले गर्दा यहाँ भिडियो भन्ने शब्द पनि प्रयोग गर्नु उचित नहोला। दुईवटा चलचित्र प्रदर्शन भए भनेर भन्दा चाहिँ उचित होला जस्तो लाग्छ मलाई। हामी कसैसँग भिडेका छैनौँ, फेरि फलानु चलचित्र फलानुसँग भिडेको थियो, यसले पानी मागेन अथवा फलानुले फलानुलाई सिद्ध्याइदियो भनेर चाहिँ नभनिदिनु होला प्लिज। हामी कसैसँग भिडेका छैनौँ, हाम्रो भिड्ने औकातै छैन। हामी आज पनि सिकिरहेका छौँ, हाम्रो टिम सबै सिकिरहेको छ, हामी लर्निङ फेजमा छौँ सबैजना। त्यसले गर्दा हाम्रो एउटा प्रयास हामीले दर्शकलाई प्रस्तुत गरेका छौँ। हामीलाई के लागिरहेको छ भने हाम्रो प्रयास हामीले राम्रो गरेका छौँ, त्यो कन्फिडेन्ट भएर तपाईँहरूलाई त्यो बताउन पनि खोजिरहेको छौँ हामीले। सो हामीले एउटा राम्रो इमान्दार प्रयास गरेका छौँ। प्लिज हेरेर, अघि पनि भने, हेरेर ऐना जस्तै प्रतिक्रिया गरिदिनु होला, त्यसमा हामीलाई चित्त दुख्दैन। त्यसले गर्दा यसमा भिडियो भन्ने शब्द प्रयोग नगरौँ। दुईवटा चलचित्र तिनवटा चलचित्र प्रदर्शन भए भनेर भनौँ, किन फेस्टिभलको टाइम छ, दर्शकहरूलाई इन्जोय गर्ने टाइमिङ पनि छ, 5-6 दिन बिदा छ। त्यसले गर्दा फेरि फेरि हेर्दा पनि 3-4वटा 5वटा चलचित्र त्यसै पनि चाहि नै हाल्छ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।